म हाम्रो टिमको तर्फबाट क्षमा माग्न चाहन्छु। र अब हामी एक विद्यालय एक प्रयोगशालाका अभियन्ता,
एक गणित प्रयोगशाला,
यसै गरी गणित प्रयोगशालाका अभियन्ता, कक्षा 9-10 का ओपिटी म्याथ राइटर मन्जु बस्याल लगायत सम्पूर्ण टिमको सम्पूर्ण सहभागी साथीहरूलाई अत्यन्तै छोटो रूपमा स्वागत गरिदिनका लागि म नवराज घिमिरेलाई अनुरोध गर्दछु सर।
धन्यवाद सर।
नवराज सर।
हजुर सर। हस्, धन्यवाद हरिचन्द्र सर।
हजुरले स्वागत गरिदिनुहुन्छ सर।
आज हाम्रो यस कार्यक्रममा पाल्नुहुने एक विद्यालय एक गणित प्रयोगशाला अभियन्ताका वरिष्ठ गणितज्ञ दयामान श्रेष्ठज्यू, हाम्रो यस कार्यक्रममा नियमित रूपमा पाल्नुहुने मेरा आदरणीय गुरु गोर्खा जिल्ला लगायत गण्डकी प्रदेशकै उत्कृष्ट विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईज्यू लगायत विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापकज्यूहरू र हामीसँगै सिक्ने र सिकाउने अभियानमा जोडिनुहुने सम्पूर्ण सहभागी शिक्षक साथीहरू, हामी विगत लामो समयदेखि आफूले सिकेका विषयवस्तुहरू आफ्ना साथीहरूमाझ राख्ने र आफूले साथीहरू बिचबाट फेरि हामीले पनि साथीहरूसँग भएका विषयवस्तुहरू लिने क्रममा जुन हामीले निरन्तर रूपमा लागिरहेका छौँ, यसै क्रममा हामीलाई उत्साह दिनको लागि, हामीलाई प्रोत्साहन दिनको लागि विभिन्न आदरणीय व्यक्तित्वहरू हामीलाई शुभकामना दिन आउने क्रममा आज हामीले हाम्रा गणित विषयका अथवा गणितमा पनि प्रयोगशाला हुन्छ, प्रयोगशाला सम्भव छ भनेर हाम्रा पाठ्यक्रम विकास केन्द्रका मान्छेहरूले नबुझे पनि स्वतःस्फूर्त रूपमा आफ्नो अध्ययन अध्यापनको क्रमलाई थाती राखेर हरेक विद्यालयमा गणित प्रयोगशाला हुनुपर्छ अनि गणितलाई व्यावहारिक बनाउनुपर्छ भनेर लाग्नुभएका आदरणीय दयामान श्रेष्ठज्यू, जसले हामीलाई अझ थप हौसला प्रदान गर्नको लागि आज यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर आइदिनु भएको छ। उहाँ हाम्रै गोर्खाको एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसले हामीलाई आज ऊर्जा प्रदान गर्न आउनुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु सर, सम्पूर्ण टिमको तर्फबाट। हस्, धन्यवाद।
Thank you sir, thank you very much sir.
Navraj sir सकियो होइन सर?
हजुर सर।
धन्यवाद नवराज सर। आज हाम्रो प्रस्तुतिकरण सहजीकरण नै दयामान श्रेष्ठबाट एकैछिनमा हुँदैछ। त्योभन्दा अगाडि छोटो सल्लाह र सुझाव दिनको लागि म एक विद्यालय एक गणित प्रयोगशालाका अभियन्ता तथा वरिष्ठ गणितज्ञ दयामान श्रेष्ठ सरलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
Thank you sir, thank you very much sir. यस कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, मैले शिक्षक भनेर सम्बोधन गर्दैछु। हुन त हाम्रो कामको आधारमा, कामको वर्गीकरणको आधारमा हामी विभिन्न पोस्टहरूमा रहेर काम गरिरहेका छौँ होला, तर हामी त्यो काम गर्दै गर्दा वास्तवमा हाम्रो कमन भाषा चाहिँ शिक्षक नै हो। आदरणीय व्यक्तित्वहरूमा म चाहिँ नमन गर्न चाहन्छु। वास्तवमा मैले चाहिँ गत 3 वर्षदेखि चाहिँ नेपालको म्याथमेटिक्सलाई चाहिँ भावगोजीको रूपबाट बनाउँदै गर्दा होइन, म्याथमेटिक्स वास्तवमा सबै व्यक्तिले बुझ्न सक्ने हुन्छ भन्ने कुराको अभियानमा म जुटेको छु, जसमा चाहिँ म्याथमेटिक्स हाम्रो डेली लाइफमा जोड्नुपर्छ, म्याथमेटिक्सलाई जीवनसँग जोड्नुपर्छ। Mathematics is a real, it's not abstract भन्न मात्रै खोज्दिनँ, म्याथमेटिक्स वास्तवमा रियल छ। अब कति कुराहरू एब्स्ट्र्याक्ट छन् भन्ने क्रममा पनि हामीले अहिले जियोजेब्राले रियल रहेछ भनेर धेरै साथीहरूले देखाइरहनु भएको छ, त्यो खुसी लाग्छ। हामीसँग प्रविधि नभएर रियल बनाउन नसकिएको होला, तर वास्तवमा म्याथमेटिक्स रियलै हो। म अहिले चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि देशको विकास भनेको, विकासको मेरुदण्ड भनेकै म्याथमेटिक्सको विकास हो।
जबसम्म म्याथमेटिक्स कुनै पनि देशमा विकास हुन सक्दैन तबसम्म त्यो देशको विकास पनि हुन सक्दैन। मेरुदण्ड नै विकासको मेरुदण्ड नै के हो त? म्याथमेटिक्स नै हो। हरेक सब्जेक्टमा हरेक ठाउँमा जोडिएको विषयवस्तु के हुन्छ? म्याथमेटिक्स हुन्छ। मैले विद्यार्थीलाई भन्थेँ, जसरी हाम्रो शरीर सञ्चालन गर्नको लागि रगत चाहिन्छ, बजार व्यवस्थापन हुनको लागि मनी चाहिन्छ, पैसा चाहिन्छ, अर्थ चाहिन्छ, त्यसरी नै एजुकेसनको व्यवस्था हुनको लागि म्याथमेटिक्स चाहिन्छ। जसरी अर्थ बिना हाम्रो व्यवसाय, व्यापार अर्थात् कुनै पनि विषयवस्तुलाई जोड्न सकिँदैन भने, जब रगत बिना हाम्रो शरीर चल्दैन भने म्याथ बिना सायद एजुकेसनै चल्दैन। र म चाहिँ के भन्छु भन्दाखेरि म्याथमेटिक्स वास्तवमा सबैले बुझ्न सक्ने हुन्छ, तर त्यो चाहिँ अब त्यो सबैले बुझेर बुझ्ने क्रममा चाहिँ उसको इन्ट्युसनल पावर कति छ, त्यसले चाहिँ उसको क्यापासिटीलाई कति इन्क्रिज गर्ने भन्ने कुरो त्यसमा डिपेन्ड गर्छ। त्यही क्रममा मैले चाहिँ हजुरहरूलाई एउटा सानो स्लाइड देखाउनु मन लागेको छ। यो स्लाइडलाई मैले के गर्न सक्छु, यसलाई चाहिँ हजुरहरूले स्लाइडलाई अफ गरौँ। ओके, thank you sir. मलाई अप्सन पनि दिनु होला सर, म्याडमहरू, सरले।
हुन्छ सर, सेयर गर्नु।
मलाई चाहिँ आज किन गौरव लागेको छ भन्दाखेरि यो प्रोग्राम मैले देख्ने बित्तिकै, गोर्खाको प्रोग्राम भन्ने बित्तिकै म आफूलाई पनि गौरव लागेको थियो, जसमा यो प्रोग्राममा म आफू पनि आज जोडिनु पाउँदा अझ बढी गौरव लागेको छ। किनकि म पनि गोर्खामै हुर्केको, गोर्खामै पढेको, गोर्खाको पिपल जनता माध्यमिक विद्यालयबाट मैले एसएलसी दिएको हुँ। र अहिले पनि विभिन्न कार्यक्रमहरूमा जोडिँदै गर्दा, विभिन्न स्कुलहरूमा भिजिट गर्दै गर्दा, विभिन्न संस्थाहरूमा म इन्भल्भमेन्ट हुँदै गर्दा, अनि मैले शिक्षक साथीहरूलाई ट्रेनिङ दिँदै गर्दा मलाई चाहिँ अन्तिममा सोध्नुहुन्थ्यो, सर हजुरको घर कहाँ हो भनेर सोध्नुहुन्थ्यो। म चाहिँ जहिले पनि मेरो घर कहाँ हो भन्दा गोर्खा भन्थेँ। अनि गोर्खा भन्दा चाहिँ बल्ल फेरि शिक्षक साथीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि, ओहो गोर्खाली भएरको टाठो हुनुभएको भन्नुहुन्थ्यो। त्यो पहिचान बोकेको जिल्ला गोर्खा जिल्ला, जसले अब हाम्रो देशको इतिहासलाई पनि रचेको छ र एजुकेसन सेक्टरमा पनि धेरै धेरै व्यक्तित्वहरू यहाँ जोडिसक्नु भएको छ। यो देशलाई लिड गर्नेदेखि लिएर हरेक क्षेत्रमा लिड गर्न सक्ने व्यक्तित्वहरू गोर्खाबाट जन्मिसक्नु भएको छ। त्यसले गोर्खाको नाम लिएर आफूलाई कार्यक्रम सञ्चालन गर्नु पाउँदा म आफूलाई पनि गौरव मानेको छु। म आज तपाईँहरूसँग प्रस्तुत गर्दा म्याथमेटिक्स किन र कसरी हामीले चाहिँ यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा जोड्दै गएर म आज जियोजेब्रामा जोड्नेछु। जस्तै मैले चाहिँ एकजना प्रोफेसरको मैले यहाँ तपाईँलाई स्लाइडमा देखाइसकेको छु नाम। उहाँ व्यक्तित्व हुनुहुन्छ हार्वर्ड विश्वविद्यालयका एउटा साइकोलोजिस्ट गार्डनर हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामीहरूको ओके, उहाँले अहिले चाहिँ 9वटा इन्टेलिजेन्सको कुरा गर्नुभएको छ, तर अहिले मैले चाहिँ 8 इन्टेलिजेन्स उहाँको पहिलो सुरुवातीको कुरा थियो, मैले त्यसलाई नै जोडिरहेको छु। हामी ह्युमनसँग 8 देखि 8-9 प्रकारको त्यो इन्टेलिजेन्सलाई चाहिँ त्यसलाई स्प्लिट गरेको छ, तर मेन बेस चाहिँ के छ, 8 प्रकारको इन्टेलिजेन्सबाट स्प्लिट अफ भएको छ। तर उहाँले भन्नुभएको छ, उहाँले व्याख्या गर्नुभएको मात्रै नभएर उहाँले प्रुभ गरेर देखाउनु भएको छ, हरेक ह्युमनसँग 8 प्रकारको इन्टेलिजेन्स हुन्छ। मैले आज हजुरहरूलाई यो इन्टेलिजेन्सको कुरा गर्दै गर्दा मैले किन गर्नु पर्यो भन्ने कुरामा चाहिँ म हजुरलाई जोड्न खोज्छु। जस्तै 8 प्रकारको इन्टेलिजेन्समा उहाँले भन्नुभएको छ, एउटा intelligence that is a mathematical intelligence. मैले यहाँ माउसले तपाईँहरूलाई देखाइरहेको छु। मैले एनो म एउटा पनि गराएँ। ओके, अब हेर्नुहोस् त, यहाँ मैले चाहिँ के गरेको छु, यहाँ देखाइरहेको छु mathematical intelligence that is a logical smart भनिएको छ। जस्तै मैले आज यहाँ व्याख्या गर्न खोजेको कुरो के भन्दाखेरि हामी ह्युमनसँग रहेको 8 प्रकारको इन्टेलिजेन्समा हरेक व्यक्तिसँग म्याथमेटिकल इन्टेलिजेन्स हुँदो रहेछ। यदि हामीसँग सबै व्यक्तिसँग म्याथमेटिकल इन्टेलिजेन्स हुन्छ भने किन हामी म्याथमेटिक्सलाई सिक्न सक्दैनौँ र हामीले आफ्नै प्रकारको इन्टेलिजेन्सलाई किन प्रयोग गर्न सक्दैनौँ र हामीले त्यसलाई प्रयोग गर्न नसकाएको कारणले मात्रै पछाडि परेको हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू। हरेकसँग भएको इन्टेलिजेन्सलाई हामीले प्रयोग गर्न सकिन्छ। मैले त यसलाई प्रयोग गरेर आएको छु तपाईँहरूसँग, मैले यसलाई चाहिँ आफूलाई गौरवको साथ भन्न चाहन्छु।
तपाईँहरूले जतिसुकै म्याथमेटिक्समा यो कमजोर छ, गाह्रो मान्छ, यसले सक्दैन भन्ने व्यक्तिलाई पनि तपाईँले एक हप्ता म्याथमेटिकल कन्सेप्ट दिएर तपाईँले पढाउन सुरु गर्नुहोस्, त्यो व्यक्तिले 100% म्याथमेटिक्स उसलाई पनि सहिलो लाग्दै जान्छ। तपाईँले ट्राई गर्नुहोस् त। हरेक व्यक्तिसँग म्याथमेटिकल इन्टेलिजेन्स छ, उहाँले भन्नुभयो र प्रुभ गरेर देखाउनु भएको छ। हरेकसँग लजिकल स्मार्ट छ। पढ्दै नपढेको व्यक्तिले पनि पहिला पहिला हाम्रा अब बाजे बजैहरूले पनि पढ्नुहुन्थेन, तर उहाँले के गर्नुहुन्थ्यो, उहाँले चाहिँ माना पाथीका कुराहरू गरेर हामीभन्दा छिटो क्यालकुलेसन गर्न सक्नुहुन्थ्यो। यसमा मैले जोड्न खोजेको कुरा के भन्दाखेरि हरेक मनुष्यसँग म्याथमेटिकल इन्टेलिजेन्स हुन्छ, तर हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गराउन नसकेको कारणले पछाडि परेको मात्रै हो। अब हामीले त्यसलाई प्रयोग गराउँ, त्यो प्रयोग गर्न सकियो भने उनीहरूलाई पनि हामी सबै व्यक्तिलाई, सबै व्यक्तित्वलाई एउटा कमन प्रकारको म्याथमेटिकल इन्टेलिजेन्स लान सकिन्छ। यसैलाई जोड गरेर मैले चाहिँ अहिले म्याथमेटिक्सलाई पहिला के हुनुपर्छ त, हामी सबैको ब्रेन हाम्रो इन्टेलिजेन्स छ, त्यसलाई प्रयोग गर्ने कसरी त भन्ने खोजीमा मैले चाहिँ अहिले चाहिँ सुरुमा हामीले चाहिँ म्याथमेटिक्सलाई अगाडि बढाउनुको लागि हामीले जीवनमा म्याथमेटिक्सलाई जबसम्म जीवनमा जोड्न सक्दैन, अर्थात् म्याथमेटिक्सलाई रियल लाइफमा जबसम्म जोड्न सक्दैन तबसम्म म्याथमेटिक्सको विकास हुन सक्दैन भन्ने अभियानमा म जुटेको हुँ। हरेक कुरालाई मैले छोडेर अहिले चाहिँ यही अभियानमा जुटेको छु। हजुरहरूलाई म आज यो प्रस्तुत गर्नु पाउँदा म आफूलाई पनि गौरव लागेको छ। जसमा अब मैले अलिकति जोडेँ, यसलाई कसरी हामीले इन्टेलिजेन्सलाई प्रयोग गर्ने त? हुन त हो रहेछ त, अब म्याथमेटिकल इन्टेलिजेन्स सबै मनुष्यसँग हुँदो रहेछ त, त्यसलाई कसरी प्रयोग गर्ने त? अब त्यसलाई प्रयोग गर्ने तरिका के त? अब आज हामी व्याख्या यसलाई धेरै लामो नगरौँ, तर अब हजुरहरूसँग जोडेको टपिक्सलाई मैले जोड्न खोज्दैछु।
कार्ड तैँले के बनाएको तैँले यो ब्याग
मैले चाहिँ अब हामीले चाहिँ यदि कुनै पनि व्यक्तिलाई चाहिँ, कुनै पनि व्यक्तित्वले, कुनै पनि ह्युमनले त्यसलाई इन्टेलिजेन्सलाई प्रयोग गर्ने तरिकाहरू फरक फरक हुन सक्छन्।
हिस्ट्री पढ्यो भने सबै
जस्तै हामी ह्युमन लर्निङ वे भनेर चाहिँ मैले तीनवटा कुरालाई व्याख्या बढी गर्छु। जस्तै हाम्रो ब्रेनमा मेसेज पुर्याउने तरिका जम्मा तीनवटा छ, योभन्दा अर्को विकल्पै छैन। हामीले हाम्रो ब्रेनमा मेसेज पुर्याउने कसरी? जबसम्म हाम्रो ब्रेनमा नै मेसेज पुग्दैन भने त्यो ब्रेनले कसरी स्टोर गर्छ र त्यो इन्टेलिजेन्सले कसरी काम गर्छ र? पहिला हामीले ब्रेनमा मेसेज त पुर्याउनु पर्यो, अरे इन्टेलिजेन्सलाई एक्टिभ त गर्नु पर्यो, अनि बल्लको के हुन्छ त भन्दाखेरि अनि के हुन्छ, त्यसले चाहिँ इन्टेलिजेन्सले त्यसको फङ्सनल कामहरू गर्दै जान्छ। जस्तै हाम्रो ब्रेनमा मेसेज पुर्याउने तरिका जम्मा तीनवटा छ, जसमा अडिटरी मेथड, भिजुअल मेथड अनि किनेस्थेटिक मेथड। जस्तै सुनेर हाम्रो ब्रेनमा मेसेज पुग्छ, देखेर हाम्रो ब्रेनमा मेसेज पुग्छ र शरीरले फिल गरेर हाम्रो ब्रेनमा मेसेज पुग्छ। मैले आज तपाईँहरूलाई व्याख्या गर्न मन लागेको कुरो के भन्दाखेरि सुनेर मात्रै पुगेको इन्फर्मेसन एकदम फास्ट आउट हुन्छ हाम्रो ब्रेनबाट, त्यसले रेकर्ड गर्न एकदम खोज्दैन, अर्थात् इन्टेलिजेन्सले त्यसका फङ्सनल काम गरेको हुँदैन। सुनेको मात्रै छ भने हामीले छिटो बिर्सन्छौँ, यदि हामीले देखेको मात्रै छौँ भने पनि बिर्सन्छौँ। जस्तै हामीले सडकमा हिँड्दै गर्दाखेरि कतिचोटि त्यो व्यक्तिलाई देखेका थियौँ होला, तर त्यो व्यक्तिलाई हामीले चिनिँदैन। जबसम्म त्यो व्यक्तिसँग कुनै तरिकाले परिचय हुन पुग्यो भने, अर्थात् कुनै तरिकाले सडनली उसलाई चाहिँ कुनै तरिकाले हामीले चाहिँ हाम्रो शरीरले इन्भल्भ हुन पायो भने मात्र त्यो व्यक्तिले कुनै ठाउँमा गएर देख्छौँ, नत्र चिन्दैनौँ। त्यस कारणले मैले जोड्न खोजेको हाम्रो सुनेर ब्रेनमा मेसेज पुग्छ, देखेर ब्रेनमा मेसेज पुग्छ। जब सुनेर मेसेज पुग्छ र जब शरीरले फिल गर्छ अनि लङ टर्म मेमोरीमा जान्छ। किनेस्थेटिक मेथड प्रयोग गर्नै पर्छ त्यहाँ। जब देखेको हुन्छ व्यक्तिले, त्यो देखेको कुरा हाम्रो शरीरले फिल गर्छ अनि हाम्रो फिल गरेपछि बल्ल लङ टर्म मेमोरीमा रहन्छ, नत्र रहँदैन। मैले आज तपाईँहरूलाई किन जोड्न खोजेको भन्दाखेरि हाम्रो एजुकेसन सेक्टरमा पनि त्यही प्रब्लम भएको छ। हामी प्यारोट लर्निङको सिस्टमबाट पढाउन थालियो भने त्यो सुनाएर देखाएर मात्रै पढाएको कुरो व्यक्तिले लङ टर्म मेमोरीमा राख्न सक्दैन। यो ह्युमन नेचर हो, यो बच्चाको कमजोरी होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भन्दा जबसम्म उसलाई फिल हुँदैन, जबसम्म उसको शरीरले फिल गर्दैन, तबसम्म लङ टर्म मेमोरीमा रहँदैन। तपाईँहरूले याद गर्नुहोस्, हामीले पनि सिक्दै गर्दा, हामीले पनि पढ्दै गर्दा, हामीले पनि बुझ्दै गर्दा, जब हामीले यही कार्यक्रममा पनि जब तपाईँ इन्भल्भमेन्ट भएर सिक्नुहुन्छ, तपाईँलाई इन्ट्रेस्ट लाग्छ कार्यक्रममा बस्नको लागि। जब तपाईँले यो कार्यक्रम इन्भल्भमेन्ट हुन खोज्नुहुन्न, तपाईँलाई 2-3 दिन पछाडि बोर लाग्दै जान्छ। हामी यो it's the human nature.
त्यसकारण मैले भन्न खोजेको involvement means that is the kinesthetic method. हाम्रो शरीरले फिल गर्नु, that is involvement. Involvement दुई प्रकारको हुन्छ, एउटा मेन्टल इन्भल्भमेन्ट, अर्को फिजिकल इन्भल्भमेन्ट। जब हामी मेन्टल इन्भल्भमेन्ट मात्रै बच्चालाई गराउन सक्यो भने पनि हामी धेरै अगाडि पुगिन्छ, तर मेन्टल इन्भल्भमेन्ट गराउनुभन्दा अगाडि फिजिकल इन्भल्भमेन्ट हुनुपर्छ। जब बच्चालाई फिजिकल इन्भल्भमेन्ट हुन्छ अनि बल्ल मेन्टल इन्भल्भमेन्ट हुन्छ। तर अलिकति एज बढ्दै गए पछाडि चाहिँ फिजिकल इन्भल्भमेन्ट नभए पनि मेन्टल इन्भल्भमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि हामीले चाहिँ फिजिकल्ली इन्भल्भमेन्ट गराउनको लागि म्याथमेटिक्स मेटेरियल आवश्यकता परेको हो। म्याथमेटिक्स मेटेरियलले के गर्छ? फिजिकल इन्भल्भमेन्ट गराउँछ। जब फिजिकल इन्भल्भमेन्ट हुन्छ अनि बल्ल मेन्टल इन्भल्भमेन्ट हुन्छ अनि बल्ल लङ टर्म मेमोरीमा रहन्छ। त्यस कारणले गर्दाखेरि आज किन म्याथमेटिक्स ल्याबको आवश्यकता पर्यो भन्दै गर्दा मैले यी कुरालाई जोड्न खोजेँ। आज किन म्याथमेटिक्स आवश्यकता पर्यो? हामीले त हाम्रो पालामा त सिकेर आएकै थियौँ भन्ने प्रश्न पनि आउन सक्ला, तर हाम्रो पालामा पनि हेर्नुहोस् त, हामीले पढ्दै गर्दाखेरि मलाई अहिले पनि याद छ, गोर्खा जिल्लाको पिपल स्कुलमा हामीले पढ्दै गर्दा 128 जनासम्म क्लास 9 र 10 मा विद्यार्थी हुनुहुन्थ्यो, दुईटा सेक्सन थियो हाम्रो पालामा। तर त्यतिखेर म्याथ बुझ्ने भनेको दुई चारजना भन्दा बाहेक कोही पनि भइन्थेन। अरू सबै के गर्थे, म्याथ घोकेकै हुन्थे, रटेकै हुन्थे। उनीहरूको एक्जाम ताका उनीहरूको आँखाभरि आँसु आएको हुन्थ्यो, कसरी पास गर्ने होला भन्ने। त्यही समस्या अहिले पनि जिउको त्यौँ रहेको छ। हामी कति दुर्भाग्य छौँ त हामी नेपाली। त्यो हामीले किन चेन्ज गर्न सकेनौँ त? हामीले विभिन्न प्रकारका टेक्नोलोजी चेन्ज गऱ्यौँ, विभिन्न प्रकारका शैली चेन्ज गर्न खोज्यौँ, तर पनि हामीले एजुकेसन सेक्टरका शैली परिवर्तन गर्न खोजेनौँ। हामीले त्यही जुन प्यारो लर्निङकै सिस्टममा गइयो। त्यस कारणले गर्दाखेरि अझ पनि हामीसँग हाम्रो म्याथमेटिक्स मात्रै नभएर अरू सब्जेक्ट पनि विक हुँदै गएको देखिन्छ। अब हाम्रो जीवनशैली चेन्ज भयो। विद्यार्थी अहिलेका बच्चा र हाम्रो पालामा बच्चा, हामी जन्मिएको बेलाको बच्चाको जीवनशैली परिवर्तन भइसकेको छ। किनकि हाम्रो पालामा हामी हरेक ठाउँमा घुम्थ्यौँ, रम्थ्यौँ, बाहिर ओपनमा हिँड्थ्यौँ, त्यहाँ विभिन्न म्याथमेटिकल सेपसँग जोड्दै हामी सिक्थ्यौँ। तर अहिलेका बच्चा हेर्नुहोस् त, एउटा डिभाइसमा, एउटा ग्याजेटमा केन्द्रित भएको छ। उसले अरू कुरा फिजिकल्ली उसले देख्नै पाएन, त्यस कारणले उसले त म्याथमेटिक्स जोड्नै सकेन। त्यस कारणले हाम्रो पालामा भन्दा अहिले अब म्याथमेटिक्स मेटेरियलको आवश्यकता पर्छ, किनकि उसले मेटेरियलै देखेन, न त्यो बच्चाले किचनमा गएर समेत सामान देख्न पाएन। कारण के छ? ओछ्यानमै खानेकुरा आइपुग्छ। अहिलेको बच्चालाई एउटा ब्रोइलर कुखुरा जस्तो बनाएर पालिएको छ, उसको सोच के परिवर्तन होला र? त्यस कारणले अब एजुकेसन सेक्टरमै हामीले हाम्रो स्कुलमा नै त्यो वातावरण बनाउनु पर्ने आवश्यकता देख्छु। त्यस कारणले म्याथ ल्याबको आवश्यकता पर्छ भन्न खोजेको हो। ओके, मैले त्यसरी नै जोड्दै थिएँ। Mathematics is not a looker subject like art, a listener subject like music, a looker and listener subject like dance, but a looker, listener and doer subject like craft. मैले त्यसरी म्याथमेटिक्सलाई यसरी व्याख्या गरेको छु। Mathematics is not only a looker subject, not only a listener subject, not only looker and listener subject, but also it is a looker, listener and doer subject. जब हामीले चाहिँ म्याथमेटिक्सलाई देखाएर मात्रै हुँदैन, सुनाएर मात्रै हुँदैन, देखाएर सुनाएर मात्रै नै हुँदैन, देखाउनु नि पर्यो, सुनाउनु नि पर्यो र doer subject, do yourself, that is involvement गराउनु पर्यो। जबसम्म इन्भल्भमेन्ट हुँदैन तबसम्म त्यो बच्चोले चाहिँ फिलिङ गर्न सक्दैन अनि उसले चाहिँ म्याथमेटिक्सलाई अन्डरस्ट्यान्डिङ हुन सक्दैन। ओके, त्यसरी नै मैले चाहिँ एउटा वे भनेको छु, मैले हरेक ट्रेनिङमा हजुरहरूलाई पनि यसमा राख्न खोज्दैछु। म्याथमेटिक्स लर्निङ वे त के त? म्याथमेटिक्सलाई वास्तवमा वास्तविक लर्निङ वे के त भन्दाखेरि म्याथमेटिक्स भनेको वास्तवमा practice with thinking, not practice with procedure. म्याथमेटिक्सलाई वास्तवमा हरेक स्टेपमा थिङ्क गर्न सिकाउने हो बच्चालाई, हरेक स्टेपमा प्रोसेस घोकाउने होइन। जब हामीले प्रोसेस घोकाउँछौँ, अब घोक्न थाल्छ बच्चो। जब घोक्न थाल्छ, केही समय घोकुन्जेलसम्म चाहिँ सम्झन्छ, त्यस पछाडि बिर्सन्छ, नो एप्लिकेसन। जब हामीले बच्चालाई step by step, step by step उसलाई जब हामी हरेक स्टेपमा जे सल्भ गर्दैछौँ त्यो कुराको थिङ्किङ गर्ने वातावरण बनाउन हामीले पहिला फर्स्टमा। जबसम्म थिङ्किङ हुँदैन, उसले थिङ्क गरेर उसले अन्डरस्ट्यान्डिङ गर्न खोज्दैन, तबसम्म म्याथमेटिक्सको विकासै हुँदैन। मैले त्यसो भएर भन्दैछु, अहिले म्याथमेटिक्सको प्र्याक्टिसले मात्रै म्याथमेटिक्स इम्प्रुभ हुँदैन। मैले विद्यार्थी शिक्षक साथीहरूलाई भन्छु, प्र्याक्टिसले मात्रै म्याथमेटिक्स इम्प्रुभ हुँदैन। प्र्याक्टिसले मात्रै म्याथमेटिक्स इम्प्रुभ हुने भएको भए आज नेपालमा म्याथमेटिक्सको समस्या हुन्थेन। यति प्र्याक्टिस गराइन्छ म्याथमेटिक्समा, तपाईँको 8वटा सब्जेक्ट मध्ये त्यो 50, मोर देन 50 टाइम्स त म्याथमेटिक्समै प्र्याक्टिस गराइन्छ। याद गर्नुहोस् त, घरमा पनि विद्यार्थीले म्याथमेटिक्स प्र्याक्टिस गराएछ। ट्युसन पढ्दाखेरि हरेक ट्युसनमा म्याथमेटिक्समा मात्रै बढी क्लास हुन्छ। प्यारेन्ट्सले पनि म्याथमेटिक्सको लागि जति पनि खर्च गर्न तयार छ, तर पनि म्याथमेटिक्स इम्प्रुभ भएन। किन भन्दाखेरि म्याथमेटिक्स प्र्याक्टिसले मात्रै म्याथमेटिक्स इम्प्रुभ हुँदैन। यो मैले चाहिँ तपाईँलाई अनुरोध गरिरहेको छु, प्र्याक्टिसले मात्रै म्याथमेटिक्स इम्प्रुभ हुने भएको आज नेपालमा म्याथमेटिक्स समस्या हुन्थेन। जबसम्म कन्सेप्ट बिनाको प्र्याक्टिस, त्यो प्र्याक्टिस केही पनि होइन, त्यसले कुनै हलचल गर्दैन, कुनै पनि यसलाई चाहिँ इम्प्रुभ गर्न सकिँदैन। त्यसकारण कन्सेप्ट बिनाको प्र्याक्टिस घर बिना, जग बिनाको घर जस्तै हो। घर त बन्यो प्र्याक्टिस गर्दै गर्दै गर्दा, तर जग बनाइएन। जब जग बनेन अनि घर जतिखेर पनि ढल्न सक्छ। तपाईँको त्यो जग नबनिरहेर प्र्याक्टिस गराइरहेको अवस्था पनि यही हो। त्यस कारणले गर्दाखेरि मैले अन्त्यमा भने, जस्तै हामी ओके, मैले चाहिँ एउटा स्लाइडर ल्याएको राखेको थिएँ तर देखिनँ मैले। त्यसरी अहिले चाहिँ मैले यसलाई स्लाइडर हटाएँ।
एक वर्ष भयो।
ओके, मैले त्यसरी नै त्यसरी हजुरहरूलाई मैले सेयर गरेँ। म्याथमेटिक्स वास्तवमा तिनवटा कुरामा डिपेन्ड गर्छ। फर्स्टमा कन्सेप्ट, सेकेन्डमा लजिक, थर्डमा creation. First the base is the concept, second part is the logic and third part is the creation. जब हामी तिनटै कुरालाई एप्लाई गर्छौँ अनि 100% म्याथमेटिक्स इम्प्रुभ हुन्छ। जब हामी तिनटै कुरालाई एप्लाई गर्न सकेनौँ भने म्याथमेटिक्स इम्प्रुभ गर्न सक्दैनौँ। मैले फेरि भने, the first one is concept. पहिलो आधारै के हो त? Base is the concept. Concept पाएपछि ह्युमन नेचर हो, लजिकल डेभलपमेन्ट अटोमेटिक हुन्छ। ह्युमन नेचर हो यो, हामी ह्युमन नेचर हो। कन्सेप्ट जब पाउँछौँ लजिकल डेभलपमेन्ट अटोमेटिक राइज हुन्छ। जब अटोमेटिक लजिकल डेभलपमेन्ट हुन्छ अनि क्रिएटिभिटी डेभलप भयो। अब हेर्नुहोस् त, हामी कन्सेप्ट, लजिक अनि क्रिएटिभिटी, अब यति चाहिएको होइन त म्याथमेटिक्समा, चाहिएको यति नै हो। त्यस कारणले गर्दा हामी सबभन्दा पहिला म्याथमेटिक्सलाई इम्प्रुभ गर्नको लागि बेस भनेको अलिक कन्सेप्ट। मैले अहिले वकालत गरिरहेको कुरो चाहिँ कन्सेप्टमा छ। जब हामी कन्सेप्ट दियौँ, लजिक ह्युमनले अटोमेटिक राइज गर्छ। हामी ह्युमन नेचर, जब ह्युमनले के गर्छ, अटोमेटिक लजिकले डेभलपमेन्ट गर्छ अनि क्रिएटिभिटी 100% आउँछ। अनि क्रिएटिभिटी आएपछि म्याथमेटिक्स 100% अगाडि बढ्यो, अर्को विकल्पै छैन। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूसँग चाहिँ यी कुरा राख्दै आजको विषयवस्तुतिर गएँ। मैले हाम्रो बद्री सरसँग चाहिँ भोलिको कार्यक्रममा के राख्ने होला भनेर सोधेको थिएँ। हजुरले होइन सिम्पल, अहिले सिम्पलबाटै जाउँ भन्नुभयो। मैले चाहिँ 3D का अब्जेक्टलाई नै जोड्न खोजेँ। मैले पहिलाका प्रोग्रामहरू मा पनि यो कार्यक्रम चाहिँ गरेको थिएँ, तर त्योभन्दा अगाडि अलिकति यो जस्तै एप्लिकेसन अफ the mathematics भने के त, मैले चाहिँ अहिले एप्लिकेसन अफ the म्याथमेटिक्समा जोड्न खोजिरहेको छु। एप्लिकेसन भने के त, हामी एप्लिकेसनमा हामी गएन भने नि म्याथमेटिक्स इम्प्रुभ हुँदैन। अर्थात् देशको मेरुदण्ड भनेको छु मैले, that is application of the mathematics is the मेरुदण्ड। हेर्नुहोस् त, मेरुदण्ड भनेको देश विकासको मेरुदण्ड नै म्याथमेटिक्स हो। तपाईँ हेर्नुहोस् त, विकास कहाँबाट हुन्छ? डेभलपमेन्ट म्याथमेटिक्सबाटै हुन्छ। हरेक ठाउँमा हेर्नुहोस् त, म्याथमेटिकल जब एप्लिकेसन म्याथमेटिक्सको हुँदैन देश विकासै हुँदैन। अहिले अमेरिका किन अगाडि बढाएछ? विश्वका हरेक म्याथमेटिसियनहरूलाई चाहिँ अमेरिका भित्राउँछ र नयाँ नयाँ कुरो खोज्छ, एप्लिकेसन दिन्छ, विश्वलाई चकित बनाउँछ। सबै म्याथमेटिक्सको then हो त्यहाँ। तर हामी म्याथमेटिक्स सिक्न मात्रै खोज्यौँ, एप्लिकेसनतिर लागेनौँ। अब एप्लिकेसनको नै आवश्यकता छ, एप्लिकेसन बिना म्याथमेटिक्सको अर्थ पनि रहँदैन। त्यस कारणले मैले आज तपाईँहरूलाई छोटो अहिले पहिला एप्लिकेसनको बारेमा म गएँ। हामीले जियोजेब्राबाट पनि हामीले म्याथमेटिकल एप्लिकेसनलाई चाहिँ धेरै तरिकाले जोड्न सकिन्छ। जियोजेब्रा भनेको एउटा एप्स हो जसले म्याथमेटिक्सका हामीले रियल छैन भन्ने कुरा पनि हामीले रियल छ भनेर देखाउन सक्ने अवस्थाको सृजना गर्न सकिन्छ। मैले आज तपाईँहरूलाई त्यही अनुमति मागेँ। मेरो आवाज सुन्या छ सर? मैले एकबार बोलिरहेँ।
ठिक छ सर, एकदम राम्रोसँग अगाडि बढिरहनु भएको
राम्रो सुनिरहेको छ सर एकदम।
Okay, good, very nice.
छ। हजुर,
मैले हजुरहरूलाई अलिकति फन्टलाई ठुलो बनाएँ। मैले फन्टलाई चाहिँ हजुरहरूले कुन चाहिँ जियोजेब्रा 6 क्लास 6 6 छ कि हजुरहरूले के चाहिँ सिकाइरहनु भएको छ भन्नुहोस् त मलाई।
हामीले 5बाटै गरिरहेछौँ सर।
5 5।
ओके, ल मैले 5बाटै सुरु गरेँ है त। ओके, मैले फन्टलाई चाहिँ अलिक ठुलो बनाएँ।
हुन्छ सर।
मैले चाहिँ अब तपाईँलाई इनपुटमा राख्दा अलिक गाह्रो देखेला, तल नदेखेला, मैले इनपुटलाई चाहिँ माथि लगेँ। ओके ओके, अब हेरौँ है त, मैले जस्ट एउटा एप्लिकेसनको कुरा गर्दैछु। म्याथमेटिक्स एप्लिकेसन कसरी देखाउने त, बच्चाहरूलाई कसरी एप्लिकेसनको बारेमा कन्सेप्ट दिने त। जब हामीले सानो क्लासदेखि एप्लिकेसनको बारेमा कन्सेप्ट दिन्छौँ अनि उसले नयाँ नयाँ कुराहरू पत्ता लगाउन सक्छ र एउटा क्रिएटिभिटी डेभलपमेन्ट हुन्छ। ओके, जस्तै मैले एउटा सर्कल बनाएँ, मसँगै बनाउन सक्नुहुनेछ हजुरहरूले। म चाहिँ के गएँ, सर्कलमा गएँ अनि सर्कलमा गएर सर्कल सेन्टर एन्ड रेडियसको लाई क्लिक गरेँ। मैले यसलाई क्लिक गरेर मैले चाहिँ कुनै एउटा अब यहाँ यसले माउसले के भने, माउसलाई राख्दा के देखाउँछ, सेन्टर पोइन्ट र then enter radius भन्छ। मैले चाहिँ एउटा पोइन्टलाई सेन्टर पोइन्टमा क्लिक गरेँ, एउटा पोइन्ट क्लिक गरेँ अनि यहाँ रेडियसमा आएको छ। मैले चाहिँ 4 राखिदिएँ। हजुरहरूले चाहिँ के गर्नुहोस् त, आफ्नो इच्छा अनुसार सर्कलको सेप बनाउनु होला। ओके, यसलाई चाहिँ मैले चाहिँ रेडियसको पार्टलाई चाहिँ 4 राखेँ र ओके गरेँ। मसँगै बनाउन सक्नुहुनेछ। ओके, म बिस्तारै बनाउन कोसिस गर्नेछु। ओके, मैले यसलाई ओके गरेँ। रेडियस हाम्रो 4 रेडियस आएर चाहिँ मैले यसरी एउटा सर्कल बनाएँ। अब यो सर्कल बनाइसकेपछि मैले चाहिँ यो एक्सिस चाहिँदैन, एक्सिस हटाइदिएँ। यो मलाई ग्रिड पनि चाहिएन, ग्रिड पनि हटाइदिएँ। ओके, मैले सेन्टर पोइन्ट ए छ मेरो, यो सी स्मल सीले के जनाएको छ, that is circle represent भएको छ, त्यसलाई चाहिँ मैले के गरिदिएँ, सो लेभल गरेर चाहिँ सीलाई पनि हटाइदिएँ। ओके, जस्ट एउटा एप्लिकेसन हेरौँ कस्तो फिलिङ हुँदो रहेछ हजुरहरूलाई। ओके, अब हामी एउटा फेरि सर्कलमै गएँ, टुल्स बारमा सर्कलमा गएँ, टुल्समा गएँ, सर्कलमा गएर सेमी सर्कललाई चाहिँ सिलेक्ट गरेँ। ओके, हामीले चाहिँ सेमी सर्कललाई चाहिँ सिलेक्ट गरेँ। जब मैले सेमी सर्कललाई सिलेक्ट गरेँ, अब मैले सेमी सर्कललाई सिलेक्ट गरेर क्लिक गरेँ अनि मैले चाहिँ यही सर्कलमा भित्र चाहिँ एउटा सेमी सर्कलको एउटा पोइन्ट चाहिँ सर्कमफरेन्समा पर्ने गरेर अर्को पोइन्ट चाहिँ सेन्टरमा पर्ने गरेर यसरी राखिदिएँ। ओके, अब एवं रीतले मैले चाहिँ अलि फिट्टा फिट्टा बनाउँदै यसरी अलिअलि फिट्टा बनाउँदै यसरी एवं रीतले त्यही प्रोसेसलाई चाहिँ रिपिट गर्दै गएँ। मैले त्यही प्रोसेसलाई चाहिँ मैले के गरेँ, रिपिट गर्दै गएँ। ओके, यसरी नै त्यही प्रोसेसलाई रिपिट गर्दै गएँ। ओके, त्यही प्रोसेसलाई यसरी रिपिट गरेँ। अब यसो हेर्दाखेरि अब हामीले इमेज, हाम्रो इमेजमा अलिकति स्लाइडली चेन्ज भएको जस्तो देखिन्छ। यसो हेरौँ, यसलाई फिल गरौँ। बच्चाले अहिलेको बच्चालाई हाम्रै पालामा नै कन्फ्युज थियो, what is the difference between the circle and the sphere? धेरैले भन्थे स्फियर गोलो हुन्छ, स्फियर गोलो, अब सर्कल पनि अब के भन्ने गोलै के के भन्ने, अब त्यसमा अब कति गोलोको गोलो, अब के गोलो त, अब स्फियर सर्कलको बिचमा नि धेरै बच्चाहरूमा कन्फ्युज पाउँछु मैले चाहिँ। जस्तै मैले चाहिँ अब यसलाई चाहिँ लेभल हटाइदिएँ। अहिले चाहिँ कन्ट्रोल लेभल हटाइन है, एकछिन लेभल नहटाउँ, लेभल हटाएन हामीलाई फेरि कन्फ्युज हुन सक्ला। ओके, लेभल चाहिँ हटाइन अहिले, पछि हटाउँला। मैले के गरेँ, हरेक पोइन्ट यो सर्कमफरेन्समा रहेको हरेक पोइन्टलाई चाहिँ क्लिक गरेँ। क्लिक गरेर यसलाई चाहिँ एनिमेसन अनमा गएँ, एनिमेसन अन गरिदिएँ, एच पोइन्ट एनिमेट भयो। अब एवं रीतिले हजुरहरूले यो सबै पोइन्टलाई एनिमेट गरिदिनुहोस्। यो सी जुन चाहिँ सर्कमफरेन्समा रहेको पोइन्टलाई चाहिँ हामीले चाहिँ के गरौँ त, एनिमेसन गरौँ। हरेक पोइन्टलाई एनिमेसन गरौँ, हरेक पोइन्टलाई एनिमेसन गरौँ, हरेक पोइन्टलाई हामीले एनिमेसन गरौँ। ओके, मैले हरेक पोइन्टलाई एनिमेसन गरेँ। स्पिडलाई अलिकति एनिमेसन गर्दाखेरि यसलाई अलिकति टाढा टाढा बनाएर अलिक मिलाएर यसलाई चाहिँ एक ठाउँ पुग्यो होला। हाम्रो एनिमेसन गर्दा स्पिडलाई अलिकति यसरी मिलाएर खप्टेको कुनै छ भने यसरी मिलाएर राखौँ। पहिला फर्स्टमा यसरी छ भने यसरी राखौँ। ओके, फेरि मैले यसरी फिट्टा फिट्टा बनाएर यसरी अलिकति रेसियो मिलाएर यसको डिस्टेन्सको रेसियोलाई मिलाएर मैले यसरी राखिदिएँ। यसरी डिस्टेन्सलाई यसरी रेसियोलाई मिलाएर मैले राखेर मैले फेरि यसलाई चाहिँ यहाँनिर यस्तो प्ले गर्ने ठाउँ हुन्छ, एकचोटि मैले प्ले गरिदिएँ। यो चाहिँ अटोमेटिक के भयो त, यो सबै एउटै रेसियोमा चाहिँ के हुन्छ त, यो चाहिँ मुभ हुन्छ, अर्थात् यो चाहिँ रोटेट भएको हुन्छ। ओके, यसले के जनाउँछ हेर्दाखेरि, यसो हेर्दाखेरि सेप चाहिँ अब्जेक्ट जस्तो देखायो। इमेजमा यो इमेजिन पावरलाई चाहिँ बच्चालाई देखाउन खोजेको, यसो हेर्दाखेरि अलिकति बल जस्तो देखियो। हामीले बच्चालाई पनि हामीले सर्कल बनाएर यस्तै सेपमा हामीले कपीमा कोर्न लगाइदियौँ भने बल्ल उसको आँखाले उसको इमेजले के गर्छ, इमेजले बलको जस्तो सेप पनि इमेजिन गर्न सक्छ, बल्ल इमेजिन गर्छ। जस्तै बल र सर्कलमा के, अर्थात् स्फेयर र सर्कलमा के फरक रहेछ त भन्ने बच्चालाई चाहिँ बिस्तारै फिलिङ गराउन सकिन्छ। अब यो चाहिँ मैले यसलाई चाहिँ अब अर्को तरिका, अब अर्कोमा गएँ, हजुरहरूलाई एकछिन रोकेँ मैले यसमा, अब यसलाई स्टप गरेँ, गएर स्टप गरेँ, ओके स्टप गरेँ,
बद्री सर, टाइम 1 मिनट बाँकी होला। जयमन सर, अब हाम्रो काटिन्छ होला सर, थोरै समय बाँकी छ, फेरि
ओके।
जयमान सर, समय 1 मिनटभन्दा कम छ सर, अब सेकेन्डमा सुरु गर्ने कि सर?
रिजोइन हुनुपर्ने छ।
ए हुन्छ हुन्छ सर,
पुनः जोइन हुनलाई म सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ।